Hello good people, good morning everyone. त्यसको बाद खोकी लगाएर है बल्ल बुढो बाजे जस्तो खोकी लागेको छ। अनि अहिले हामी दुई पिप्ले लमजुङ हिजो आएको थियौँ है, पसल ससल खोलिसक्यौँ हामीले हिजोदेखि नै ट्याक्क। हिजो अस्ति अब है तिहार सक्यो नि त, अब सक्यो त के सक्यो भने अब दमौलीतिर त लागिरह है। अब यता चाहिँ अब हाम्रो चाहिँ अब सक्यो, ब्याक टु वर्क। अनि ट्याक्क रविन ब्रोले फोहोर चलाउँदैछ। अनि हिजो चाहिँ के भएको भन्दाखेरि चाहिँ गाई चाहिँ यो चाहिँ पुरै ढलेर बसिरहेको रहेछ क्या। यो जुन चाहिँ यो देख्नुभयो नि यो पोल हो, यो पोल चाहिँ ढलेर बसेको थियो क्या ट्याक्क। अनि फेरि बिहान बिहान फेरि होइन दाजुभाइ गएर ट्याक्क त्यहाँ गएर त्यो खनेर फेरि त्यो पोल गारेको, त्यसलाई चाहिँ हल्का पर्मानेन्ट तरिकाले चाहिँ राख्नुपर्ने हुन्छ। त्यो टेम्पोररी यस्तो डस्टबिनहरू नि यस्तो फोहोर के है, ड्याङडुङ ड्याङडुङ फेरि सफा गरेर होइन त्यहाँ अनि हामी जलाएको छौँ। अनि के छ बाबु हालखबर के छ, मजा भइरहेछ? अनि कस्तो भयो त नि अनि भ्याकेसन? अनि कति 3 दिन भनेर 7 दिनै भ्याकेसन भयो होइन, कस्तो हुँदो रहेछ?
बवाल क्या।
यस्तो गाई है हुन नि अति रमाइलो हुन्छ है। म त बिराम भएरै गएँ कि, नत्र भए त यार बवाल हुन्थ्यो होइन। बिराम भए पनि एक दिन चाहिँ रमाइलै भयो, अरू दिन नि रमाइलै हो। एक दिन चाहिँ ट्याक्क अलिकता साथीभाइसँग बसेर उ गर्दाखेरि होइन अलिक मजा आउँछ नि त। अनि गाइस पसलदेखि हेर्नु होला, यो चाहिँ अलिक खोलेको छैन, अफिस टाइम भएको छैन। ट्याक्क 10 बजे चाहिँ हाम्रो ओपन हुन्छ है। ट्याक्क पिपलको बोट मुनि होइन कस्तो बवाल देखिने कि गाइस। अनि एकादशी अब 15 गते गाइस होइन, 15 गते होइन बाबु हो, 15 गते एकादशी, आज 10 गते, अब 5 दिन बाँकी, 5 दिन बाँकी होइन। अनि एकादशी मेला चाहिँ अब लाग्छ नि त, यो रमाइलो हुन्छ है। झै झगडा चाहिँ नगर्नु होला है यस्तो उहरूमा, उमा चाडबाडमा ट्याक्क रमाइलो गर्ने, इन्जोय गर्ने, के खाने खाने ट्याक्क अनि रमाइलो गरेर हिँडिदिने क्या गाइस। ल हाम्रो यहाँ सिसाघाटमा नि मेला लाग्दो रहेछ, के कस्तो हुन्छ हामी हजुरहरूलाई देखाउँछौँ नि है। त्यहाँ ट्याक्क यताउता मेला सेला भयो भने हामीले अब पसल राख्यो भने उता होइन, तर सोचिरहेको छु राख्ने कि के गर्ने भने, तर यहाँबाट फेरि सामान लानै झ्याउँछ क्या गाइस। ग्यास लानु पऱ्यो होइन, ग्यास लानु पऱ्यो, त्यो बस्ने कुराहरू लानु पऱ्यो। हुन त not big deal है, तर भए पनि अब यहाँ फेरि के गर्ने भन्ने हुन्छ नि त, यहाँ बन्द गर्ने कि उता उ गर्ने कि, हेरौँ सोचौँला अब गाई चाहिँ होइन। 3 दिनको रहेछ लेसी है। अब इन्स्टल माऱ्यो, अब भाँडासाँडा लाग्छ, अब के कति हुन्छ बुझेर ऊ छ भने हामी त्यहाँ अब मेलामा ट्याक्क हामी जानेछौँ। के छ भाइ, यता हेरिदेऊ न। ए के हो पुरै हात यस्तो गरेर गइदिएको थियो भाइले त। ल गाइस हजुरहरूलाई म हाम्रो लविज दाई देखाउन चाहन्छु। हेलो लविज दाई, नाम चाहिँ अर्जुन गिरी, तर प्यार से हामी लविज दाई बोल्ता है उहाँ दाजुको।
हेलो भाइ, यता स्टलहरू पनि देखाइदेऊ अब एकादशीको लागि होइन।
ए ल गाई चाहिँ अघि मैले त्यहाँ माथि कुरा गर्थेँ नि है पसलमा, यहीँ भनेको गाई चाहिँ टक्क यो अब पारिपट्टिको सिसाघाट,
यता हुँदैछ गाडी लमजुङ ऊ त्यो कास्की
वारी यता लमजुङ भयो, उता कास्की, त्यस्तो छ गाइस। अनि यो चाहिँ ट्याक्क पहिला हामी पनि यहाँ फुटबल खेल्थ्यो गाई चाहिँ सिसाघाट यो मेला लाग्दाखेरि दामी। अब कहिले रे 15 गते एकादशी मेलामा चाहिँ ट्याक्क इन्स्टलहरू चाहिँ यसरी राख्दो रहेछ है, ट्याक्क बाँस गारेर यसरी इन्स्टलको यो सब है ट्याक्क।
एकादशी, ठुलो एकादशी
ल यो अब एकादशी बजारको लागि यसरी चाहिँ विशेष गरी।
विशेष गरेर।
अनि ट्याक्क अनि गेम पनि हुन्छ गाई चाहिँ यहाँ है। पहिला जमानामा हामी यहाँ फुटबल खेल्न आउँथ्यो, अहिले चाहिँ गाई चाहिँ होइन ट्याक्क यस्तो भइरहेको छ है। अब एक दिनको मात्र मेला रहेछ गाई चाहिँ, 3 दिन भनेको एक दिन मात्र रहेछ, त्यही भएर कन्फ्युज भयो है, एक दिनको लागि आउने कि नआउने के गर्ने भयो। म चाहिँ सोचेँ गाई, अब सोचेँ, सोच्न परिवर्तन भयो है, है बाबु है।
ल ल ल, स्टल राखेकै राम्रो हुन्छ।
ल माथितिर लागौँ होला है।
निस्क्यौँ अब।
Hello guys, hello, good afternoon everyone. Guys चाहिँ दुईमा चाहिँ उ लागेकै छैन, घाम लागेको छैन आज होइन। बिहान त लागेको थियो, अहिले चाहिँ घामै लागेन। गाई चाहिँ हेरौँ न हाम्रो कस्टमरहरूलाई, तिम्रो के खाना गरे?
हामी के चाउमिन अनि यो
यस्तो जाडोमा तिम्रो केक खाना आएको कुन हो? फरेस्ट कुन हो? White forest सब क्रिम क्रिम छ त्यहाँ है। यहाँ दुले पानीको केक हेरिदिउँ।
हेर्दै खोकी लाग्यो मलाई त, झन् खोकी लाग्ने भयो। कति रुपियाँ त्यसलाई पिसलाई?
यसलाई 50,
त्यो उसलाई 50 छ नि त। चोखो पाइको कति?
चोको पाइको पनि 50, दुइटा ल्याएको भने चाहिँ 50। चोको पाइको पनि 50 होइन 25 हो एउटाको चाहिँ, दुइटा ल्याएको नि त हामीले नि।
एउटालाई? एउटा र 25 होइन। खाऊ मोज गर। चाउमिन खान आएको?
अब भोलिबाट स्कुल छ।
भनेपछि चाउमिन खाएर जाने? चाउमिन मात्र?
चाउमिन
ओके, कोक जाडोमा। चिया नखाने? चिया नखाने?
चिया बनाउँछ
चिया कफी भन्छ, के को चिया मात्र हो र?
कति हो नि?
कुन चाहिँ कफी खाने, ब्ल्याक कि मिल्क?
मिल्क
मिल्कको 70 रुपिज, ब्ल्याकको 50,
ब्ल्याक ब्ल्याक
अनि लेमन टीको 25 रुपिज, अनि
25 जम्मा।
मिल्क टीको चाहिँ 35 रुपिज।
अब भोलि पर्सि हामीलाई
ओके, हाम्रो स्मलेस्ट कस्टमर है।
पानी ल्याइदिनु न, पानी
हस्, अनि अरू के ल्याइदिउँ?
अरू पानी र चक्कु
ए पानी चक्कु चाहिँ किन?
यो के
चम्चा होला नि। अनि त्यो केकलाई त कहाँ चक्कुले गर्छ, चम्चाले नि हुन्छ त। दुईजना आधा आधा खानु लाग्यो होइन? जुस चल्दैन तिमीहरूको?
चक्कु यसको सोर्स क्या टन्सिल मलाई
तिमी नखाउ नि त, अनि टन्सिल भयो भने। के अरे बा, यस्तो ऊ हुँदा नि खानुपर्छ सोर सुक्दा नि। यता हेर त, खाने हो। ओ गड यार, नखाऊ तिमी।
जान्न ल्याइदिनु तपाईँ, ल्याइदिनु न जानु।
त्यो चक्लेट पनि नदेऊ, केही नदेऊ उसलाई।
यसले खान्न तर म खान्छु, एक्लै खान्छु।
ल ल ल्याइदिन्छु ल। ओहो ल गाइज, हिरो हिरोइनीको इन्ट्री भएको अवस्था। ल हजुरआमा पनि आउनुभएको छ है गाइज आज त।
बस्नु भनेको नमानेर मलाई लैजानु नखोजेको त्यसले।
हो र
अँ, अलिक अप्ठ्यारोसँग
यस्तो चिसोमा खोकी हो?
एक घन्टा लागि आउन नि, बिस्तारै आएको, 30को स्पिडमा आएको।
जाडो भएको छैन भने सोध्नु।
अझै ढोका ल्याउनु। ल बस्नु बस्नु। यस्तो जाडोमा के आउनु मन लाग्यो? यस्तो जाडोमा किन आउनु मन लाग्यो?
हेर्दै मन लाग्यो नि।
गाई चाहिँ होइन, हजुरआमालाई अब यस्तो चिसो छ नआउनु भनेको है, मान्नु भएन अरे। त्यो अरे आउँदा आउँदा एक घन्टै लाग्यो, एक घन्टा लाग्यो भन्नुभयो दाइले। ल
जाडो भएको छैन?
30को स्पिडमा आएको बिस्तारै।
त्यसको जाडो भयो नि
त्यो जाडो भयो। एक घन्टा लागेछ।
हो है।
अँ, 53 50 मिनट ठ्याक्कै।
ल ठिक छ ठिक छ, ल बस्नु बस्नु। ल गाई चाहिँ खास आज खाइयो फ्यामिलीसँग। अब गाइज बेलुका भेट्नुपर्छ अब। ल गाइज, आज हाम्रो डिनरमा चाहिँ खाना नखाने हाम्रो निर्णय भएको छ। त्यही भएर गाइज आज हाम्रो यसै जङ्क फुड कोही बोला जस्तो फिल भयो। Who's there? Nobody. Who's there रे अझै nobody रे कि अझै आफैकै इङ्ग्लिसकै हल्का। आज हाम्रो खाना नखाने भन्ने प्लान भयो, त्यही भएर चाहिँ गाइज आज हाम्रो खानाको साथ जङ्क फुड खाइदिन्छु। त्यही भएर आज नो डाइट, टक्क 2 PM with अन्डा एन्ड ससेज। धेरै पनि खानुहुन्न, दुइटा भयो हामीलाई इनफ हो। अन्डा छ, ससेज छ, त्यो भएपछि इनफ गाइज। मौसम जाडो जाडो भएको छ। हजुरतिर कस्तो भएको छ गाई चाहिँ? दुई पिप्लेतिर एकदमै एकदमै नट एकदमै जे होस् जाडै छ भनौँ न, ज्याकेट लाउनु पर्छ। सोल्टीलाई फेरि जाडो भएको छैन, टी सर्टमा छ सोल्टी। उम्ल्यो
मैले बोइल गरेको अन्डा चाहिँ कहिल्यै पाक्दैन फेरि,
यस्तो गर्न अन्डालाई उ त्यो पानी सुध
यत्तिकै होइन, अझै 5 मिनट छोडिदिन्छ।
नपाएको भएर।
अन्डा त जति बोइल गरे पनि केही हुन्न नि त, हुन त राम्रोसँगै पकाउनु न।
ओके let's see. ओ कार्यालय चाहिँ गाइस यस्तो छ, अँध्यारो छ, लाइट बालिदिएको भए ठिकै हो नि। 9 बजेपछि मात्र बोल्छ यो लाइट चाहिँ, सुत्ने बेलामा बोल्छ होइन। ल गाइस आजको हाम्रो खानामा चाहिँ यस्तो रहेको छ, अन्डा चाउचाउ 2 PM अनि ससेज। खा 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 छिटो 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 हो कि आज। कसैको स्न्याप के भयो
राम्रै आएन कि
हो?
साँच्ची कस्तो के भएको हुन्छ।
ल म त खाएँ, टेस्ट हान्न पनि त गाइज ठिकै छ। सससँग मजा भयो त, चिसो भयो। ओए अलि चाँडै चिसो भयो। ल गाई चाहिँ खाएर भेटौँ होला। ल गाई चाहिँ खोकेरै जाने भयो आधी भ्लग त यार, खोकेको खोके खोके खोके। आज फुलमा पानी नै हाल्न बिर्सियो है, होइन रबिन?
हजुर,
फुलमा पानी हाल्न पनि बिर्स्यो कि आज त, आज फुलमा पानी हाल्न पनि बिर्स्यो क्या आएछ होइन। अनि हाम्रो झिलिमिली पनि बन्द भएको अवस्था, भर्खरै ट्याकटुक बन्द गरेर यस्तो छ है गाइस। ट्याक झिलिमिली सिलिमिली सबै बन्द भएको अवस्था। भर्खरै कस्टमर आएको थियो, ए बन्द भइसकेछ भनेर फर्किनु भयो होइन। यता पछाडि चाहिँ देख्नुभएको थिएन नि त, नत्र हामीले ट्याक्क म्यानेज पनि गरिदिन्थ्यो, तर पछाडि नआउँदै अगाडि सटर बन्द थियो नि त, सटर बन्द गरेको भएर फर्किनु भयो। रबिन ब्रो चाहिँ पुरै भाँडा हान्दैछ, ड्याङ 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 होइन ब्रो? डेली रुटिन हो। ढुक्क चाहिँ ढुक्कै गाइस। ल फ्रेस सेस भएर अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ है। यस्तै थियो आजको भ्लग। अनि तिहारपछि गरेको अब ट्याकटुक फ्रेस सेस भएर स्लिप हान्नुपर्ने हुन्छ। अहिले त बल 8 नै बजेको छैन, जाडो महिना त ऊ हो है। हामी गर्मी महिनामा त 9:30 10 11 बजीसम्म बस्थ्यो है।
11 बजे भात खान्थ्यो भने
11 बजे खाना खान्थ्यो गाइस, ट्याक्क पसल खुल्लै। अहिले त गाइस छैन, अनि कस्टमरहरू पनि जाडो लागेर होला है। तिहारपछि झन् तिहार अगाडि त डेन्जर हुन्थ्यो है। तिहारपछि त भर्खर 2 दिन भयो पसल खोलेको, बेलुका चाहिँ सुक्कै छ कि दिउँसोसम्म थाहा नभएर नि होला होइन।
थाहा नभएर नि होला कि।
अब कतिले फोन गर्नुभएको थियो, त्यसको लागि सरी है गाइस। तारा खसे जस्तो भयो। ल ल प्रे गरिदिएको कि तारा खसे जस्तो भयो थियो बाबु,
हजुर,
तारा खसे जस्तो भएको थियो, त्यो प्रे हानिदिएको कि यस्तोरी। ल गाइस यस्तो छ हाम्रो।
यो बाछा भन्छ टी सर्ट नलाइकन बाहिर।
अरे होइन, झ्यापझुप मुखसुख धोएर फ्रेस हुनु पऱ्यो नि त, फ्रेस त हुनुपर्छ, निन्द्रै लाग्दैन फेरि। त्यस्तो हो बानी, नराम्रो बानी हो गाइस। फ्रेस भयो भने निन्द्रै लाग्दैन, मलाई मात्रै त हजुरलाई नि हो। ल गाइस यति भन्दै अर्को भ्लगमा भेटौँ। जय नेपाल।